नमस्कार, म राम सुनार रञ्जय सुवेदीजीको लेख र रचना रहेको यस्तै एउटा कथा लिएर आएको छु तपाईँहरूमाझ। र यो कथासँग तपाईँ जो कोहीको पनि वास्तविक जीवनमा मेलखान गएमा सायद संयोग मात्र हुनेछ। अब सुरुवात गरौँ रञ्जय सुवेदीजीको वास्तविक जीवन कहानी यस्तो एउटा कथाबाट। कसैको लागि उजाड मरुभूमि हो जीवन, कसैको लागि हराभरा वसुन्धरा हो जीवन, अनि कसैको लागि दुःख र आँसुको तरेली हो जीवन, कसैको लागि खुसी र हाँसोको अविरलता हो जीवन। यसरी अनगिन्ती परिवासहरू बोकेको अनमोल र अपरम्पार हो जीवन। तर मेरो जीवनमा कहिल्यै निको नहुने गरी लागेको एउटा घाउ हो। आज त्यही घाउले मेरो मनमा चोट लागेको छ। मन त्यसै त्यसै छेद विच्छेद भएको छ, केवल उनकै सम्झनामा। आज यो मेरो कथा तपाईँहरूमा सुनाउँदैछु। यस्तो एउटा कथा हो, यस्तो एउटा कथा केवल उनकै सम्झनामा। खै कहाँबाट सुरुवात गरौँ मेरो भावनाहरू? सायद कसैको लागि यो मेरो पहिलो र अन्तिम सन्देश होला। एकपटक मेरो भावनालाई बुझ्ने प्रयास गर। सम्बोधन गर्दिन म तिमीलाई, प्रिय भन्नु भने यो मनले मान्दैन। हराइरहेछु म सपनाको संसारमा। तिमी मेरो सपनाको एक मुख्य पात्र हो, तर पनि तिमी बिनाको मेरो सपना अधुरो रहनेछ। आज मलाई यो के भइरहेको छ खै? कसरी म आफ्ना मनका भावनाहरू व्यक्त गरौँ? म तिमीलाई एकदमै माया गर्छु। कहिलेदेखि र किन भन्ने प्रश्नको उत्तर मसँग छैन। मसँग छ त्यो सूर्यको किरण जुन हिउँले ढाकिएको पहाड आइठोकिएको छ। हो, तिमी मेरो किरण हो। म आफ्नो मनको बह पोख्दैछु आज, हो तिमीलाई सम्झेर। कहिलेकाहीँ एकान्त हुँदा सोच्ने गर्छु म, आजसम्म साँचो प्रेम कहिले पो सफल भएको छ र? अंग्रेजी साहित्यका अमर प्रेमी रोमियो अनि जुलिएट, भारतीय साहित्यका लैला अनि मजनु, नेपाली साहित्यका मुना अनि मदन हो। उनीहरूको प्रेम कहानी आज पनि हामीले भुल्न सकिरहेका छैनौँ। तर के उनीहरू वास्तवमै खुसी थिए त? आखिर अन्त्यमा साँचो प्रेमको बदलामा उनीहरूले मृत्यु उपहार पाए। म त खुसी हुनुपर्छ। आज हजुरहरू सामु मेरो आफ्नो मनको वेदना सुनाउँदैछु। हो, मेरो आफ्नो मनको वेदना। तिमीलाई सम्झेर मैले संसारलाई बिर्सिसके, तिम्रो यादमा रचिसके प्रीतका गीतहरू। थाहा छैन आज यो सब किन भइरहेको छ। साहित्य आफै प्रस्फुटित हुँदा रहेछन्। जुन मानिस प्रेममा पर्छ नि, उसले आफ्नो मायालाई सम्झेर के के लेख्छ, के के आफूलाई थाहा हुँदैन भन्ने त सुनेको थिएँ, तर मैले सुनेको कुरा सही रहेछ भन्ने लागिरहेको छ आज। आकाश रूपी यो सुनसान शान्त सानो र चम्किला ताराहरूको माझमा बसेर सम्झिँदैछु तिमीलाई, त्यही क्षण र त्यही मायालु अनुहारलाई। थाहा छैन आफूलाई यो के भइरहेको छ भनेर। जब आफूले माया गरेको मान्छे पाइँदो रहेछ, तब आफूलाई माया गर्नेको मतलब नहुँदै रहेछ। त्यसैले मैले पनि अब उनको मायाले आफ्नो घाउ सेक्ने रहर मलमपट्टि गर्न छाडिदिए। मेरो हात समाएकीलाई पन्छाएर उनको हात समात्न दौडे। उनले हात दिए जस्तो गरिन्। अब मेरो हात समाएर मलाई सम्हाल्न खोज्नबाट धेरै टाढा भए, तर मेरो घाउमा फेरि प्रहार गर्न थालिन्। म विक्षिप्त भए दादा। उनका सामु यो आगोको नजिक राखिएको मन जस्तै भए, जो हर पल पक्लिरहन्छ। आफू सकिने त्यो लक्ष्य पहुँचाउँदै म उनका लागि त्यो गुडिया जस्तै भए, उनको मनोरञ्जनको खेलौना, उनले जसरी चाहन्छन् उसै गरी नाच्ने एउटा मात्र खेलौना। पर्खाइमा बित्यो जीवन बाटो कुर्दा कुर्दै, मलाई छोड्यो कि अन्तै नाता जोड्यो अचेल। मन सागरमा यसरी कमल फुलायो किन, छोएर मनको तार मायामा फुलायो किन, हो मायामा फुलायो किन। दादा, मैले उनको बारेमा नसुनेको पनि होइन, धेरै सुने। साथीहरू भन्ने गर्थे कि उनको अरू दुईसँग पनि प्रेम सम्बन्ध छ भनेर, तर मैले कहिले पत्ताइन, कहिले पनि साथीहरूको कुराले पत्ताइन मैले दादा। उनले आज सूर्य पश्चिमबाट उदायो भन्दा पनि पत्ताउने भइसकेको म अरूको कुरा सुनेर कसरी मेरी उनीमाथि औँला उठाउन सक्थे र? तर मैले पत्याउनु नपत्याउनु अनि मान्नु नमान्नुले सत्य त कहाँ बदलिन्थ्यो र? अनि त्यो सूर्य पश्चिमबाट कहाँ उदाउँथ्यो र? वास्तवमा सूर्य पूर्वबाट उदायो दादा, अनि उनको प्रेम सम्बन्ध पनि साबित भयो। उनको ममाथिको त्यति ठुलो विश्वासघातको बदलामा समेत मैले उनलाई एक पलका लागि समेत नराम्रो सोच्न सकिनँ। अब भन्नुहोस्, मेरो चोखो प्रेम साबित गर्न योभन्दा ठुलो सबुत उनका लागि कहाँबाट ल्याउ म? हो, कहाँबाट ल्याउ म? आज पनि म उनको फ्रेन्ड लिस्टमा छु, तर हामी बीचको सम्बन्धमा म न त वार भए न त पार नै दादा। उनलाई न त मेरी भन्न सके न त पराई नै। उनी मेरो लागि त्यो विष झैँ भइन् जसलाई मैले न त निल्नै सक्छु न त ओकल्न नै। आजकल पनि उनीलाई 24 घण्टा जस्तो अनलाइनमा देख्छु अनि म्यासेज गर्छु। उनले मेरो 10-15वटा म्यासेजका रिप्लाई एउटै म्यासेजमा होइमा दिन्छन्। म त्यही होइलाई 10-15 मिनट पढ्छु अनि सोच्ने गर्छु कि साँच्चै उनी मलाई धेरै माया गर्छिन्, धेरै माया, मेरी स्टुपिड माया। उनी मेरो हरेक धड्कनमा धड्किरहेकी हुन्छन्। उनी मेरो मुटुमा कैद छिन्। मेरो मुटुको प्रत्येक धड्कनले उनलाई पुकारिरहेको हुन्छ। म उनलाई आफूभित्र राख्न चाहन्छु। यदि जीवनको कुनै मोडमा उनी आफूलाई खोज्न चाहन्छन् भने म देखाउने छु उनी कहाँ छिन् मेरो जिन्दगीमा भनेर। उनी मेरो मन, मुटु, मस्तिष्क अनि मेरो नसा नसामा रक्तकण झैँ घोलिएर मेरो जीवनमा छाइरहेकी छिन्। मेरो जीवनमा केवल उनी आफूलाई पाउने छिन्, मात्र आफूलाई। कति लेखौँ म, जति लेखे पनि थाक्दैन यी मेरा औलाहरू। जति भने पनि कहिले सकिँदैन उनका र मेरा कुराहरू। अनि सकिँदैन मेरो मनभित्रबाट उनका निम्ति जन्मेका प्रेमिल भावहरू। हो दादा, मलाई थाहा छ, मेरा प्रेमिल आग्रहको प्रत्युत्तरमा मैले उनको मौनता बाहेक केही पाउने छैन। तर पनि आज यसै मनको भावनाको सहाराले म उनलाई भन्न चाहन्छु कि प्लिज मेरो भावनालाई नटक्राउनु ल। मैले तिमीलाई धेरै माया गर्छु, एकदमै धेरै। सायद यति माया आजसम्म न कसैलाई कसैले गरेको छ, न त गर्ने नै छ। सायद तिम्रा महँगा चाहना म पैसाले पुरा गर्न त नसकुला, तर म बाचा गर्छु कि तिम्रा सबै चाहना पनि अधुरा रहन दिने छैन। म भन्दिनँ प्रिय, तिमी रुँदा म तिमीलाई हँसाउन सक्छु, तर म तिमीसँगै रोइदिन सक्छु। म भन्दिनँ तिमी हार्दै गर्दा म तिमीलाई जिताउन सक्छु, तर म तिमीसँगै हारिदिन सक्छु। म भन्दिनँ मर्दै गर्दा म तिमीलाई बचाउन सक्छु, तर पनि म तिमीसँगै मरिदिन सक्छु। हो, तिमीसँगै मरिदिन सक्छु।
तिमी रोएको पल तिमीलाई हँसाउन नसकुला, तर तिमीसँगै म रोइदिन सक्छु। मृत्युको कुनै पल तिमीलाई बचाउन नसकुला, तर तिमीसँगै म मरिदिन।
अब भन, म तिमीलाई यो भन्दा बढी मेरो चोखो मायाको सबुत के टक्राउ? तिमी यो धरतीमा आउनुको खास कारण थियो। विधाताको योजनामा तिम्रो जन्मको उद्देश्य महान थियो। सबै जन्मन्छन् धरतीमा, तर तिम्रो त अवतरण भएको थियो मात्र मेरो लागि। हो, मात्र मेरो लागि भन्ने सोच्ने गर्थे मैले, तर होइन रहेछ। यो सब त एउटा सपना मात्र पो रहेछ। समय र परिस्थितिले जति नै टाढा बनाए पनि यो मनस्थितिले कहिले टाढा बनाउन सकेन तिमीलाई। तिमीलाई म माथि विश्वास छैन भने अनि तिमी मलाई चाहँदैनौ भने म जानेछु धेरै टाढा तिम्रो जीवनबाट कुनै अपरिचित मायालु बनेर।
जब त्यो मनले यो मनको कुरा बुझ्दैन प्रिय, तब यो मन त्यो मनलाई सम्झेर साह्रै रुने गर्छ। कहाँ जानु छ र एक्लो जीवन अनि यो एक्लो मन, जता हेरे नि लाग्छ तिमी नै छौ, मात्र तिमी नै। हे मेरी प्रिय, जति कुरा लेखे पनि प्रत्येक शब्दले भनिरहेको छ कि म तिमीलाई धेरै माया गर्छु, एकदमै धेरै। तिम्रो निर्णयले नै मेरो जीवनको बाटो निर्धारण गर्नेछ। तिम्रो हातमा मेरो जीवन छ। तिमीमा नै यो शक्ति छ कि तिमी मलाई हँसाउँछौ या रुवाउँछौ, मलाई हराउँछौ या जिताउँछौ, मलाई मार्छौ या बचाउँछौ। हो, मलाई मार्छौ या बचाउँछौ। कहाँ छ र जिन्दगीको भर, तिमी बिना शून्य शून्य लाग्छ जीवन हर पल। हिजोसम्म कति खुसी थिए तिमीलाई भेटेको दिनबाट, आज आएर फेरि मेरो जीवनले उही पुरानो रफ्तारले धेरै सताउन थालेको छ। आज आएर थाहा पाउँदैछु कि आफूलाई धेरै माया गर्ने मान्छे आफूबाट टाढा हुँदा कति पीडा हुँदो रहेछ भन्ने आज मैले महसुस गरिरहेको छु। माया लगाउन पनि गाह्रो हुन्छ, मायामा फसेपछि मायाबाट निस्किन पनि धेरै गाह्रो, अनि त्यो जस्तो पीडा अरू के नै हुँदो रहेछ र। माया के हो आज बल्ल बुझ्दैछु। जब रुनाले आँसु कम पर्छ तब शब्दमा भावना पोख्नु पर्ने रहेछ। आज यी शब्दहरू पनि कम पर्दैछन् मेरा लागि। त्यसैले अब केही अरू भन्न चाहन प्रिय। जीवनको कुनै मोडमा भेट हुँदा मिठो गरी बोलिदिनु। सधैँभरि तिम्रो प्रतीक्षामा हुने बाचा गर्नेछु म। तिम्रो बाटो हेरेर तिम्रो प्रतीक्षामा कुरी बस्नेछु। कसैले चाहेर माया गरेर मात्र नहुने रहेछ। जन्मँदा नै माथिबाट भगवानले जोसँग भन्यो त्यहीसँग जीवन बिताउनु पर्दो रहेछ। त्यसैले तिमीलाई जति माया गरे पनि तिमीलाई आफ्नो बनाउन सकिन, तर पनि जीवनभरि तिमीलाई सधैँभरि यसरी नै माया गरिरहन पाऊ। तिम्रो आँखामा कहिले आँसु नहोस्, सधैँ ओठमा हाँसो होस्, सधैँ हाँसी खुसी अनि सधैँ त्यो ओठमा मुस्कान देख्न पाऊ। तिम्रो जीवनमा फुलिदिनु फक्रिएको फुलसरी, बाँकी जीवन बाँच्नु सदा संसारमा सुवास छरी। जस्तो थियो विगतमा यथावत रहोस् साथ, नछुट्योस् यात्रा पथमा दोबाटोमा दोमन गरी। आँधी हुरी आए पनि अडिग रहोस् जिन्दगी, नहोस् है भुइँ झरी, सुख सधैँ साथी बनोस्, हाँसी खुसी रहनु है, दुःख जति सार्थक बनोस्। आँसु नदेखियोस् परेलीमा जुनीभरि, हो आँसु नदेखियोस् परेलीमा जुनीभरि। यही छ मेरो शुभकामना तिमीलाई। अलविदा। माया त मेरो अजम्बरी भयो, अब भएर के गर्ने, भाग्यमा बिछोड लेखेको थियो, रोएर के गर्ने। साथी हो, तिमी माया गर या नगर, तर माया त्यसलाई गर जसले तिम्रो मनको भावना बुझिदिन्छ। आँसु त्यसको सामु झार जसले आँसु तिम्रो सदैव पुछिदिन्छ। हो, जसले आँसु तिम्रो सदैव पुछिदिन्छ। हजुर, भर्खरै मात्र मैले तपाईँहरूमाझ वाचन गरेँ रञ्जित सुवेदीजीको लेख र रचना रहेको यस्तो एउटा कथा। तपाईँहरूलाई कस्तो लाग्यो? कृपया तपाईँको अमूल्य सल्लाह अनि सुझाव प्रतिक्रिया पठाउन पनि नबिर्सनुहोला। हाम्रो युट्युब सब्सक्राइब गर्न नभुल्नुहोला। यति भन्दै म राम सुनार तपाईँहरूमाझ बिदा हुन्छु। नमस्कार।